2019 डिसेम्बरपछि हुन लागेको बेलायतको संसदीय निर्वाचनबाट मतदाताले बेलायती संसद हाउस अफ कमन्समा प्रतिनिधित्व गर्ने 650 सांसद निर्वाचित गर्नेछन्। शुक्रबार बिहान बेलायती समय अनुसार 9 बजे अघि नै नतिजा घोषणा हुने अनुमान गरिएको छ। मत सर्वेक्षणहरूले 2010देखि सत्ता सम्हालिरहेको कन्जर्भेटिभ दलले नराम्रो पराजय भोग्ने देखाएका छन्। मतदाताहरूले 14 वर्षमा पहिलो पटक लेबर पार्टीलाई सत्तामा ल्याउने अपेक्षा गरिएको छ। सन् 2022 अक्टोबरदेखिका प्रधानमन्त्री कन्जर्भेटिभ नेता ऋषि सुनकका मुख्य प्रतिद्वन्द्वी केयर स्टार्मर हुन्। उनी इङ्ल्यान्डको सार्वजनिक अभियोजन कार्यालयका पूर्व निर्देशक र 2020 अप्रिलदेखि लेबर पार्टीका नेता पनि हुन्। स्टार्मरलाई सम्भावित प्रधानमन्त्रीको रूपमा चित्रण गरिएको छ। यसैगरी स्कटिस स्वतन्त्रताको लागि अभियान चलाइरहेको Scottish National Party, Liberal Democrat, बेलायत र उत्तरी आयरल्यान्ड बीचको सम्बन्ध कायम राख्न खोज्ने डेमोक्रेटिक युनियनिस्ट पार्टी र ब्रेक्जिट अभियानकर्ता नाइजेल फराजको नेतृत्वमा न्यू रिफर्म पार्टी प्रमुख दावेदार छन्। 14 वर्षसम्म लगातार सत्ताको नेतृत्व लिएर देशमा शासन गरेको सत्तारूढ कन्जर्भेटिभ अहिले निकै दबावमा छ। सन् 2010मा सत्तामा आएदेखि कन्जर्भेटिभले एकपछि अर्को चुनौती सामना गर्यो। सुरुमा विश्वव्यापी वित्तीय सङ्कटले बेलायतको ऋण बढ्यो, युरोपेली सङ्घबाट बहिर्गमन, पश्चिमी युरोपमा सबैभन्दा घातक कोभिड महामारी प्रकोप, रुसले युक्रेनमा आक्रमण गरेपछि मुद्रास्फीति वृद्धि, सर्वसाधारणमा जीवनयापनको सङ्कट, अपराध र साना डुङ्गामा अङ्ग्रेजी च्यानल पार गरेर आप्रवासीहरूको गैरकानुनी आगमनमा वृद्धिले गर्दा कन्जर्भेटिभ अहिले लडखडाएको छ। केही प्रक्षेपणमा कन्जर्भेटिभ दल 100 सिटभन्दा तल झरेको देखिएको छ। लेबरले अझै पनि कन्जर्भेटिभभन्दा करिब 20 अङ्कले अघि छ। ने रिफर्म युके तेस्रो र लिबरल डेमोक्र्याट चौथोमा छन्। सन् 2010को चुनाव जितेर कन्जर्भेटिभहरूले बेलायती सरकारमा छन्। बेलायतको अर्थतन्त्रमा देखा परेको गतिहीनता, स्वास्थ्य सेवामा देखिएको समस्या, जनताको दैनिकीमा परेको नकारात्मक असर, निरन्तर बढ्दै गएको आप्रवासीहरूको संख्या, कन्जर्भेटिभ पार्टीभित्रको अस्थिर राजनीति आदि कारणले कन्जर्भेटिभ पार्टीको लोकप्रियता घट्दै गएको आकलन गरिएको छ। समग्रमा बेलायतको अर्थतन्त्र र आम दैनिकमा थपिएको सङ्कटले जनता यसपटक लेबरलाई जिताउने पक्षमा रहेको विश्लेषण गरिएको छ। बेलायतको निर्वाचनमा मतदाताहरूको ध्यान तान्ने मुख्य दुई कुरा मानिन्छन्। पहिलो, दलको नेता र दलको नीति, प्रधानमन्त्री हुनेको व्यक्तित्व, नैतिकता, सार्वजनिक जीवन, आचरण, देश हाँक्न सक्ने वा सरकार चलाउन सक्ने दक्षता, नीति निर्माणको प्रष्टता र खुबी आदि सबैको मूल्याङ्कन हुन्छ। दलले वा संसदका उम्मेद्वारहरूले मत प्राप्त गर्ने यो एक मुख्य आधार पनि हो। दोस्रो पक्ष दलको भावी नीति र कार्यक्रमहरूको दस्तावेज घोषणापत्र नै हो। बेलायतमा दलहरूले हरेक वर्ष गर्ने आफ्नो अधिवेशन वा वार्षिक कन्फरेन्स आन्तरिकभन्दा दलका तर्फबाट देश र जनताको लागि के कस्ता नीति र कार्यक्रम बनाउने भन्नेमा केन्द्रित हुन्छ। करिब 6 करोड 7 लाख जनसङ्ख्या रहेको विश्वकै छैटौँ ठूलो अर्थतन्त्र भएको संयुक्त अधिराज्य अर्थात् युनाइटेड किङडम युकेमा इङ्ल्यान्ड, वेल्स, उत्तरी आयरल्यान्ड र स्कटल्यान्ड राज्य छन्। जनताका मुख्य चासो स्वास्थ्य, शिक्षा, अर्थतन्त्र, राष्ट्रको सुरक्षा, आप्रवासन, ऊर्जा, सोसल केयर, पेन्सन कर, जलवायु परिवर्तन जस्ता मुद्दा हुन्छन्। दैनिक जीविकोपार्जनका समस्या समाधान गर्ने दलले जनताको आफ्नो अझै पनि मन जित्छ। लेबर सरकारको पहिलो प्राथमिकता आर्थिक रूपमा देश र जनतालाई राखिएको छ। हालै मत सर्वेक्षण अनुसार आम निर्वाचनपछि शुक्रबार सर कियर स्टार्मरको नेतृत्वमा लेबर पार्टीको सरकार बन्नेछ।